अलराइट, घर बनाउने बेलामा चाहिँ ज्यालामा दिने कि मटेरियलमा दिने भन्ने कन्फ्युजन हुन्छ भने चाहिँ यो भिडियो हेर्नुहोस् है त। As a client side view हो, मलाई पैसा बचाउन मन छ, किनभने यदि मैले पैसा बचाएँ भने मेरो पछि फर्दर स्कुल फिज, त्यसपछि फर्दर युटेन्सिल्स, त्यसपछि इन्भेस्टमेन्ट्स र अरू घरको सामग्रीहरूमा खर्च गर्न पाउँछु। धेरै पैसा नभए पनि अलिअलि पैसा भए नि जोगिन्छ भन्ने छ भने चाहिँ म अभियसली जोगाउन खोज्छु। यो थिङ्किङ एकदमै राइट हो है। बट यो थिङ्किङ अनुसार चाहिँ एउटा कन्सिक्वेन्सेस के आउँछ भने चाहिँ हामीले घर बनाउने भनेको 7-8 महिना चाहिँ लगातार निरन्तर रूपमा चाहिँ हामी खट्नुपर्ने हुन्छ। सो यो खटाइ चाहिँ तपाईँ रेडी हुनुहुन्छ त? हामीले एक्स अमाउन्ट अफ मनी जोगाउनुको लागि हामीले 7-8 महिना खटेर बिहान बिहान 6 बजे उठेर लेबरहरू अटेन्डेन्स हेरेर साइटमा सामान झरेको छ कि छैन चेक गरेर मटेरियलहरू सबै डिलेहरू भएको छ कि छैन, टाइममा आएको छ कि छैन, रातिको 12 बजीसम्म उठेर भए पनि सामानहरू टिप्परबाट झार्न लगाएर त्यो सबै ह्यासल्सहरू हामी गर्न रेडी छौँ त? ल ठिकै छ, कसै कसैले भन्नु होला म सिभिल इन्जिनियर हायर गर्छु, उसले नै सबै हेर्नुहुन्छ भन्नुहुन्छ है। बट हजुरले सिभिल इन्जिनियरको जिम्मा लिन सक्नुहुन्छ, किनभने सिभिल इन्जिनियर लिनु भनेको तपाईँको फ्रिल्यान्सर हो। अब कम्पनीबाट नजानु भइसकेपछि त्यो सिभिल इन्जिनियरले त्यो घरको जिम्मा लिन्छ त? तपाईँको उसलाई साइट सुपरभिजनदेखि लिएर लेबर अटेन्डेन्स, त्यसपछि भेन्डर म्यानेजमेन्ट, त्यसपछि बिलिङहरूदेखि प्रोक्युमेन्टहरू सबै कुरा, स्ट्रक्चरल इन्टिग्रिटीहरू सबैमा उसले रेस्पोन्सिबिलिटी लिन सक्छ होला त? अहिले बजारमा चलिरहेको साइट सिभिल इन्जिनियर पर्सनल युजको लागि 20,000 25,000 खानुहुन्छ। उहाँहरूले तपाईँको घर 2 करोड 3 करोड घरको जिम्मा लिन सक्नुहुन्छ होला त फर्दरको लागि? र ठिकै छ, साइट सिभिल इन्जिनियर पनि एकदमै स्किल्ड हुनुहुन्छ, एक्सपिरियन्स्ड हुनुहुन्छ, अनि उहाँलाई सबै कुराहरू थाहा छ, त्यसको भेन्डर म्यानेजमेन्ट सबै गर्नुहुन्छ भन्नुहुन्छ भने चाहिँ उहाँहरूले कम्तीमा पनि 50-60 हजार रुपियाँ खानुहुन्छ पर मन्थ, होइन? बट त्यस्तो लेभलको मान्छेहरू चाहिँ क्लाइन्ट स्पेसिफिकको फ्रिल्यान्सर भन्दा पनि आफैले कम्पनी खोलेर बसेका धेरै हुन्छन्। र ठिकै छ, हजुरले चाहिँ एकदम प्रोफेसनल इन्जिनियर भेटाउनु भयो 50,000 पर मन्थकोमा, तपाईँले सामानहरू सबै तपाईँले झारिदिनुहुन्छ, उहाँले सबै हेरिदिनुहुन्छ भन्ने कुरा भयो अरे। तर नक्सा तपाईँको घर बनाउँदै गर्दाखेरि रुमहरू साइजेस चेन्ज हुने, त्यसपछि कहिलेकाहीँ तपाईँलाई यो कलर भएन अर्को कलर लगाउने, रेन्डरमा कस्तो देख्छ भनेर एउटा प्रि प्लानहरू गर्ने, त्यसपछि बाल्कनी अलिक सानो भयो अलिक ठुलो बनाऊँ, कोठा अलिक सानो भयो ठुलो बनाऊँ, तपाईँको कोठाको डाइमेन्सन्सहरूको लागि म्युनिसिपालिटीमा पनि देखाउनु पर्ने नक्सा पासको लागि सबै डकुमेन्ट्सहरू र नक्साहरू रिड्र कसले गरिदिने, त्यसपछि तपाईँको नक्सा पासको लागि दौडिने मान्छेको कुन कम्पनीबाट फेरि संशोधन गराउने भन्ने कुराहरू ह्यासल एकदमै हुन्छ इफ तपाईँले चाहिँ साइट सिभिल इन्जिनियरबाट फ्रिल्यान्सर वेमा मात्र जानुभयो भने पनि है। सो मेरो रेकमेन्डेसन भनेको चाहिँ if as a civil engineer मैले पनि इफ मेरो घर बनाउँदैछु भने मैले पनि मटेरियल र लेबरहरूमा म पनि आफै कन्जुसाइ गर्छु, म पनि पैसा बचाउन खोज्छु। बट मैले चाहिँ 7-8 महिना चाहिँ मेरो टाइम चाहिँ आफ्नै घरमा मात्रै दिनुपर्ने हुन्छ, त्यो बाहेक मैले अरू कुनै पनि गर्न मिल्दैन। सो if तपाईँसँग चाहिँ फ्री टाइम धेरै नै छ भने चाहिँ तपाईँले आफैले नै आर्ट गर्नुहोस्, होइन? तर इफ तपाईँ 7-8 महिना चाहिँ तपाईँले आफ्नो जब नै छोडेर आफै घर बसेरै सबै हेर्नुपर्छ भन्ने हुन्छ भने चाहिँ बल्ल तपाईँ मटेरियल आफै झार्नु अनि ज्यालामा दिनुहोस् है। बट म आफै भएको भए चाहिँ मैले चाहिँ मटेरियल लेबर सबै कन्ट्र्याक्टरहरूलाई नै दिन्थेँ। बट म के गर्थेँ भने चाहिँ मल्टिपल कोटेसन्सहरू माग्थेँ मल्टिपल कन्स्ट्रक्सन कम्पनीजहरूसँग, अनि सर्भिसेसहरू हेर्थेँ, उहाँहरूको कम्युनिकेसन स्किल्सहरू हेर्थेँ, उहाँहरूले कसरी प्रब्लम सल्भिङहरू गर्नुभएको छ भनेर म केस स्टडिजहरू पढ्थेँ, उहाँहरूको प्रोजेक्ट्सहरू हेर्थेँ, सबै कुराहरू म उहाँहरूको सबै ओभरअल चिज हेरेर मात्र म दिन्थेँ। म सबैभन्दा लोएस्ट बिडलाई मात्र दिनुपर्छ भन्ने म सिद्धान्त छैन, किनभने यो सरकारी प्रोजेक्ट होइन, आज बनायो भोलि भत्कियो, यो हाम्रो घर हो। सो म स्पेसिफिकली अलिकति पैसा बढी भए पनि अलिकति राम्रो कम्युनिकेटर, अलिकति राम्रो प्रोजेक्ट म्यानेजरहरू, अलिकति राम्रो कन्स्ट्रक्सन कम्पनीजहरूलाई नै म दिन खोज्छु, बट मेरो सबै रिक्वायरमेन्टहरू फुलफिल भयो भने मात्रै है। सो यसरी चाहिँ मैले आफ्नो कन्ट्र्याक्टर र आफूले मटेरियल कन्ट्र्याक्ट र लेबर कन्ट्र्याक्टहरू चाहिँ सेलेक्ट गर्थेँ। सो हजुरले कसरी गर्नुहुन्थ्यो कमेन्ट गर्नुहोला। Happy building.